3 4 बन्द गर भ्रष्टाचार। 1 2 3।
डाक्टर केसीको साथमा म मात्रै छैन, यहाँ सयौँ साथीहरू हुनुहुन्छ होइन। यो किनभने यो हामी कलेक्टिभ आवाज सम्बन्धित ठाउँमा पुर्याउँ भन्ने लागेर आउँ। यो किन पनि जरुरी छ भने नेपालको मेडिकल क्षेत्रमा विगत लामो समयदेखि अनेक व्यथितिहरू छन्। त्यसलाई चाहिँ एकजना निष्ठावान व्यक्ति गोविन्द केसीले व्यथितिलाई तोड्न अग्रसर हुनुहुन्छ। उहाँलाई साथ दिन हामी आएका हौँ। यो हाम्रो आजको लागि होइन कि हाम्रो भविष्यको लागि हामी आज सडकमा उत्रेका हौँ।
र अब यसबारे चाहिँ तपाईँले अब सरकारले चाहिँ यसलाई कसरी कुन रूपमा हेर्दो जस्तो लाग्छ?
होइन, सरकारले अब ढिलो चाँडो हेर्नै पर्छ। अब यो जनता जागिसकेपछि अब सरकारले म सुन्दिनँ भनेर कानमा तेल हालेर बस्न सक्दैन। बेला आउँछ, सबै समय आउँछ। आज ठुलो मास तपाईँले देखिरहनु भएको छ, यो एउटा बिगुल फुकिरहेको छौँ हामीले आज। ढिलो चाँडो सरकारले सुन्छ नि, हामी यसमा म यति कुरामा विश्वास गर्छु।
सो तपाईँहरू सबैजना इन्जिनियर हुनुहुन्छ होइन? खास के कारणले गर्दाखेरि तपाईँहरूले के देख्नुभयो र किन सपोर्ट गर्न चाहनुहुन्छ डाक्टर केसी?
होइन, यो पेसा चाहिँ हाम्रो चाहिँ एउटै पऱ्यो होइन। यो प्राविधिक क्षेत्र हो, उहाँहरूको पनि टेक्निकल फिल्ड हो। भोलि बिहान उहाँलाई परेको समस्या हामीलाई पनि नपर्ला भन्न सकिँदैन। अब जसरी उहाँले दूरदराजमा गएर, दुर्गममा गएर जनतालाई सेवा पुऱ्याउनु भएको छ नि, त्यसै गरी हामी इन्जिनियरहरू पहिले भूकम्प पुनर्निर्माण खटेको इन्जिनियरहरू पनि पुऱ्याइरहेछौँ। र यो मुद्दा चाहिँ सरकारले एक हिसाबले अप्रत्यक्ष रूपमा हामीसँग पनि जोडिएको जस्तो छ होइन, जुन चाहिँ पछि गएर हामीलाई पनि पर्न सक्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ समर्थन गरेको हो।